अंदर ही जाएंगे। ओके। अहिले चाहिँ यति बेला म धनुष धाममा आएको छु अनि भगवान शिवजीको धनुष रामजीले तोडेर, भगवान रामले तोडिसके पछाडि त्यसको तीन टुक्रा भयो। त्यो तीन टुक्रा मध्ये एउटा टुक्रा चाहिँ यहाँ आयो भनेर भनिन्छ। अनि त्यो मन्दिरमा आएका छौँ। अनि मलाई लिएर आइदिनु दाइ, दाइ हेलो भनिदिनुहोस्।
ये धनुषा धाम हो।
हजुर,
यह धनुषा धाम में एक रामचंद्र जी धनुष तोड़े हुए थे ना, तो एक भाग यहाँ गिरे हुए थे, इसीलिए मंदिर।
हाँ ओके, हाँ आपका नाम क्या है भाई?
हाँ, शत्रुघ्न ठाकुर, शत्रुघ्न ठाकुर, शत्रुघ्न ठाकुर।
क्या? शत्रुघ्न ठाकुर। शत्रुघ्न सिन्हा तो मैंने सुना था।
नहीं, सिन्हा नहीं है, ठाकुर है।
ठाकुर है।
यह हाँ, ठाकुर। तो वो सिन्हा रहता तो हम यह टेम्पो चलाते हैं।
सिन्हा रहते तो टेम्पो चलाते। पकड़ लीजिए भाई, मैं एक बार ये ओके। हमको कहाँ से जाना है? यहाँ से अंदर जाना है जी।
हाँ, यहाँ से जाइए ना,
ओके, आप नहीं जाएंगे? श्योर?
हम रोज आते जाते रहते हैं।
आइए आइए आइए, आप खींच दीजिए, नहीं तो ऐसा पकड़ दीजिए। हाँ हाँ हो रहा है। ओके, तो धूप कहाँ पे बालना है?
अगरबत्ती वहाँ जाना है,
लेकिन इसमें माचिस नहीं है भाई।
माचिस में आगे मिल जाएगा, बाबा के पास मिलेगा।
ओके
इधर से जाइए, इधर से जाइए, इधर से जाइए।
आइए आप। तो हाँ हाँ, कहाँ पे कौन सा भाई?
यही है धनुष है ना,
ये
यही धनुष है, बढ़ते जा रहा है दिन प्रतिदिन, धम्मा बढ़ते जा रहा है।
बढ़ते जा रहा है ये।
हाँ, बढ़ते जा रहा है। पहले इतना ही बड़ा था, हाँ इतना ही बड़ा था, अब बहुत बड़ा हो गया।
हाँ ओके, ग्रेट भाई साहब। जय सीताराम,
जय सीताराम, जय श्री राम, जय श्री राम, जय श्री राम,
जय श्री राम।
जय श्री राम, जय श्री राम,
एक बार और भाई साहब, जय श्री राम।
जय श्री राम, जय श्री राम।
और ये
अगरबत्ती धूप जलाइए वहाँ,
हाँ
चढ़ाइए, पैसा कौड़ी है जो चढ़ाइए।
जी ओके। यहाँ के लेखेको छ? विष्णु पुराणको अनुसार सत्ययुगमा शिवजीले त्रिपुरासुर भन्ने राक्षसलाई मार्नको लागि महर्षि दधीचीको हाडबाट बनेको पिनाकी धनुषले शिवजी त्रिपुरासुर राक्षसलाई मारेपछि त्यो शिवधनुष परशुरामलाई जिम्मा लगाउनु भयो। परशुरामले सोही क्षेत्रलाई 21 चोटि विनाश गरेपछि त्यो शिवधनुष पूर्ण शिवलाई जिम्मा लगाउन जाँदा शिवजीले भन्नुभयो कि यो धनुष मिथिलाको राजालाई जिम्मा लगाइदिनु। त्यसपछि मिथिला राज्यमा 12 वर्षको अनिकाल पर्न जाँदा आकाशवाणी भयो कि राजा जनकले पृथ्वीमा हलो जोते भने पानी पर्छ। हलो जोत्ने क्रममा सीतामढीको पुनौरा भन्ने ठाउँमा हलो जोत्दाखेरि हलोको फालीले त्यहाँ भएको घडामा लाग्दाखेरि सीता उत्पन्न भइन्। यसै कारणले उहाँको नाम सीता रहन गए। अब पाल्दा पोस्दा सीता 7 वर्षको उमेर हुँदा उहाँको आमा सुनैनाले छोरीलाई भन्नुभयो कि आज तिमी त्यो शिवधनुषलाई गएर सेवा गर। सीता गइन्, त्यो शिवधनुषलाई देब्रे हातले उचालिन् र दाहिने हातले लिपोत गरेर राखिन्। त्यो दृश्य देखेर आश्चर्य पर्नुभयो र प्रतिज्ञा गर्नुभयो कि जसले यो शिवको धनुषलाई उचाल्ला वहीसँग मेरी छोरी सीताको विवाह वहीसँग सम्पन्न गरिदिन्छु भनी प्रतिज्ञा गर्नुभयो र अयोध्याको राजकुमार श्री रामचन्द्रले त्यो शिवधनुषलाई उचाल्ने क्रममा 3 टुक्रा विभाजित भयो। त्यसमध्ये दाहिने भागको एक टुक्रा आकाशमा गयो, जो तामिलनाडुमा धनुषकोटी नामले प्रसिद्ध छ र देब्रे भागको टुक्रा जनकपुरको धनुषसागर पोखरीमा खसेको हुँदा त्यो पोखरीलाई धनुषसागर तालाबले प्रसिद्ध छ र 3 टुक्रामध्ये बीचको भाग जनकपुरबाट पूर्व 16 किलोमिटरमा गएर खसेको हुनाले यो ठाउँलाई धनुषधामले प्रसिद्ध छ। यो धनुषको मध्य भागमा एउटा विशाल पिपलको रुख छ, त्यसको अनुमानित आयु 550 वर्ष गरिएको छ। यो शिवधनुषको प्रत्येक 5 र 7 वर्षमा एक तिलको गेरा बमोजिम बढ्ने क्रम जारी छ र यो ठाउँमा। ओके ग्रेट, यो चाहिँ 5-7 वर्षमा तिलको गेडा जति बढ्छ भन्ने विश्वास गरिन्छ होइन? ग्रेट दाइ।
अब स्वयम्भू घुम्यो, अब कहाँ दोस्रो त उयसमा लाने है, परशुराम तलाउ लगिदिन्छु।
खै गुरुजी यहाँ छ दाइ। कस्तो लाग्यो हजुरहरूलाई यो धनुषधाम? मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो, रमणीय स्थल रहेछ। 18-20 किलोमिटरको दूरी तय गरेर आएपछि यो ठाउँमा आउँदा बडो मनै आनन्दित भयो। अब यस पछाडि हामी कहाँ जान्छौँ? परशुराम मन्दिर जान्छौँ होइन?
हाँ, परशुराम मंदिर आगे है।
ओके, परशुराम मन्दिर जान्छौँ हामी। त्यो के को लागि प्रसिद्ध छ?
जी,
उसका क्या है वो किंवदंती या कुछ बोलते हैं?
और रामचंद्र जी जो वनवास हुए थे ना, पर वहीं एक रात ठहरे हुए थे।
ओके, हाँ ओके, वो देख्ने के लिए, त्यो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर बस्नुपर्छ।
ओके, वहाँ पर ठहरे हुए थे, इसीलिए परशुराम मंदिर बना हुआ।
भिडियो हेरेर साथ दिनुमा तपाईँहरू सबैलाई विशेष धन्यवाद। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
क्या पैसा उल्टा?
तपाईँहरूको उत्साहजनक प्रतिक्रिया र मायाले गर्दाखेरि यो पेज, यो युट्युब च्यानल धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै ऊर्जावान प्रतिक्रिया दिनुहोला। भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।